इन्डियन आर्मी भएर, तेरो बाउ इन्डियन आर्मी भएर हामीलाई के भएर? र तेरो बाको हामीलाई यहाँ इज्जत हुन्छ कि भाइ नेपालमा? कसको इज्जत हुन्छ थाहा ब्रो? जो म्यादी प्रहरी छ नि 45 दिन नेपाली जनताको लागि खटेर काम गर्ने हो, त्यसको धेरै इज्जत हुन्छ तेरो बाउको भन्दा। त्यो धोतीकोमा गएर धोतीको आर्मीमा भर्ती भएर नेपालको सिमाना मिच्नेहरूको कसले इज्जत?
हो। इन्डिया आर्मी हुनु चाहिँ त्यसै सजिलो छ? नेपालमा त्यो घुसखोरी गरेछ त होइन त। त्यहाँ त चाहिँ आफ्नो देखाउनु पऱ्यो, कला देखाउनु पऱ्यो, फिटनेसदेखि लिएर सबै कुराहरू, इन्टेलिजेन्ट हुनु पऱ्यो, उत्तिकै चाहिँ सक्षम हुनु पऱ्यो। भनेपछि के कुरो गर्छ यार त्यो। म त्यही भएर त्यो को हो नि होइन, मलाई लास्ट चित्त नबुझेको को हो त्यो सरी यार होइन, म एकदम रिस उठ्यो क्या मलाई। हेलो नमस्ते सबैजनालाई, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु। अनि आज चाहिँ फेरि तपाईँहरूलाई सबैलाई welcome गर्न चाहन्छु मेरो न्यू भिडियोमा। अनि मेरो च्यानलमा जति पनि नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। यो भिडियो चाहिँ विशेष गरी हाम्रो डोना ब्रदरको लागि मैले चाहिँ बनाएको होइन। अहिले मैले सोसियल मिडियामा के भन्छ युट्युबमा पोडकास्ट हेरेको थिएँ होइन। अनि के भन्छ यता पेजमा पनि, फेसबुक पेजमा पनि मैले देखेको थिएँ डोना ब्रदरले हालेको क्या क्लिप्स होइन। कसैले चाहिँ ब्रदरलाई चाहिँ एकदम बाउको बारेमा, उसको फ्यामिलीको बारेमा नराम्रो के भन्छ भोइस मेसेज लेखेर गरेको रहेछ क्या। त्यो उसले चाहिँ उहाँ सुनाइरहेको थियो क्या पोडकास्टमा। मलाई चाहिँ अब यस्तो पारो तातेर आयो होइन, त्यो को हो त्यो सरी यार होइन, म एकदम रिस उठ्यो क्या मलाई। लगायत एकजनाले चाहिँ हाम्रो डोना ब्रदरलाई जे होस् केही भनेको रहेछ होइन, भोइस मेसेज उनले पोडकास्टमा सुनाइरहेको छ होइन। यो देखेर एकदम मलाई पनि के भन्छ रिस उठ्यो होइन। अनि एउटा भिडियो पनि बनाउनु मन लाग्यो क्या यसको बारेमा। यो को हो होइन त्यो थाहा भएन मलाई, तर अब जे होस् अब हाम्रो के भन्छ राष्ट्रिय खेलाडी होइन, एउटा भ्लगर होइन। अनि म चाहिँ डोना ब्रदरको चाहिँ एकदम बिग फ्यान क्या होइन। अब उसको भ्लगहरू म कन्टिन्यू डेली हेरिरहेको हुन्छु होइन। अनि त्यो मात्रै नभएर पनि हाम्रो एउटा चाहिँ राष्ट्रिय गहना जस्तो मान्छे पनि हो क्या फेरि एउटा कुरा। अनि अब के भन्छ हाम्रो फुटबल प्लेयर होइन, खेलाडी। अनि त्यसले गर्दाखेरि अब के चाहिँ भनिरहेको रहेछ, अब मैले चाहिँ एउटा भिडियो पनि ठ्याक्कै बनाउनु मन लाग्यो। त्यही भएर अब तपाईँहरू पनि मसँग होइन सुन्नु होला, यो यदि हेर्नु भएको छैन भने होइन सुन्नु है।
बाउ इन्डियन आर्मी भएर, तेरो बाउ इन्डियन आर्मी भएर हामीलाई के भएर? र तेरो बाको हामीलाई यहाँ इज्जत हुन्छ कि भाइ नेपालमा? कसको इज्जत हुन्छ थाहा ब्रो? जो म्यादी प्रहरी छ नि 45 दिन नेपाली जनताको लागि खटेर काम गर्ने हो, त्यसको धेरै इज्जत हुन्छ तेरो बाउको भन्दा। त्यो धोतीकोमा गएर धोतीको आर्मीमा भर्ती भएर नेपालको सिमाना मिच्नेहरूको कसले इज्जत गर्छ?
आफ्नै बाबालाई त्यस्तो भनेको सुन्दा साँच्चै को छोरा रुन्न होला र, कसको मन दुख्थेन होला र, सम्हाल्न गाह्रो होला। अझ त्यो तपाईँले अहिले यहाँ भन्दा त यति धेरै गाह्रो भइरहेछ यहाँलाई, त्यो लाइभमा सुन्दा कस्तो भएको थियो होला तपाईँलाई?
रहरले भर्ती भए होइन नि त मेरो। अब इन्डिया गएर आर्मीको काम सजिलो थियो र आफ्नो ज्यान जोखिममा राखेर मर्ने बाँच्ने ठेगान नभएर एक एक वर्षमा छुट्टी आउँथ्यो अरे, घर आउनलाई कति खुसी हुन्थ्यो आफ्नो परिवार छोराहरू भेट्नलाई। रहरले इन्डियन आर्मी इन्डियाको सेवा गर्न पुगेको होइन नि त मेरो बाउ।
बाबुआमालाई चाहिँ नछोइदिए हुन्थ्यो होइन, यति सजिलोहरू गएको हुँदैन नि।
यत्रो दुःख गरेर आइरहेको छु यो ठाउँमा। सरी है, अब यस्तो आफ्नो जन्म दिने बाउ हो नि त होइन।
किनभने म डोना ब्रदरको चाहिँ लास्ट फ्यान होइन। उसको अब के भन्छ हरेक चाहिँ भ्लगहरू मैले हेर्ने गर्छु। अनि प्लस फेरि त्यो भ्लगर मात्रै नभएर पनि होइन क्या, किनभने ऊ त हाम्रो राष्ट्रिय खेलाडी हो नि त। उसलाई चाहिँ अब हुनु त सेलिब्रिटीहरू जसको अब फ्यान फलोइङ बढी हुन्छ होइन, तर हामीले विशेष भनेको कलाकार भन्दा पनि खेलाडीलाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई, जुनसुकै विधाको होस् होइन।
हाम्रो राष्ट्रिय स्तरको चाहिँ खेलाडी भनिसकेपछि त्यहाँ छुट्टै किसिमको चाहिँ एउटा चाहिँ मलाई चाहिँ अब होइन त्यो तरिकाले चाहिँ मैले चाहिँ उसलाई चाहिँ मेरो म चाहिँ उसलाई मान्छु डोना ब्रदरलाई होइन। अब ऊ हाम्रो राष्ट्रियको कलाकार, अब कलाकार होला आफ्नो ठाउँमा छ, तर सबैभन्दा पहिला चाहिँ ऊ हाम्रो राष्ट्रिय खेलाडी हो क्या। त्यही भएर चाहिँ मैले उसलाई के भन्छ मान्छु, म बिग फ्यान उसको होइन। अनि त्यही भएर उसलाई कसैले केही भनिरहेको छ, अस्ति पनि मैले टिकटकमा देखिरहेको थिएँ कुन चाहिँ नामले त्यो कता कता के के भनिरहेको थियो, अनि लास्टमा फेरि त्यो के भन्छ सरी पनि माग्दै थियो क्या, त्यस्ता झारे जुरेहरू क्या। मैले सिधै भन्छु को हो होइन तिमीहरू होइन, त्यो काम छैन क्या तिमीहरूको, त्यो त्यस्तो तरिकाले अब के भन्छ आर्मी, इन्डियाको आर्मी हुनेको औकात छैन होइन, औकात छैन, नेपालमा म्यादीको औकात छ, म्यादीलाई चाहिँ मान सम्मान हुन्छ भन्छ मुजिया। पहिला जाँदा के भन्छ तिमीहरूको के अरे इन्डियन आर्मी हुन त तिमीहरूको हुनु पर्ने त खुबी हुनु परेन जाँदा आफूमा जब खुबी भइन्छ तब जाँदा चाहिँ इन्डियाले सेलेक्ट गरेर लाने हो। इन्डिया आर्मी हुनु चाहिँ त्यसै सजिलो छ, नेपालमा त्यो ए घुसखोरी गरेछ त होइन त, त्यहाँ त चाहिँ आफ्नो देखाउनु पऱ्यो, कला देखाउनु पऱ्यो, फिटनेसदेखि लिएर सबै कुराहरू इन्टेलिजेन्ट हुनु पऱ्यो, उत्तिकै चाहिँ सक्षम हुनु पऱ्यो। भनेपछि के कुरो गर्छ यार त्यो, म त्यही भएर त्यो को हो नि होइन, मलाई लास्ट चित्त नबुझेको, लास्ट मलाई चित्त बुझेन क्या त्यो कुराले चाहिँ। अनि त्यसलाई चाहिँ भन्छ। अनि बिचरा ब्रदर अब हुन त जसको पनि अब बाबाआमालाई कसै के भन्छ अननोन पर्सनले होइन, नचिनेको मान्छेले भनौँ न, नचिनेको मान्छेले म चाहिँ दुनियाँ दिवाना गाली गर्दाखेरि त अब तेरो बाउ यस्तो त्यस्तो भनेर रिस उठ्छ क्या। म त्यसलाई के भन्छ, म डोना ब्रदरलाई म सजेसन दिन्छु, त्यसलाई बोलाएर त्यो हानिहाल्ने क्या, त्यसलाई परिहाल्ने डाइरेक्ट। त्यो मुजी बोलेर सोलेर त्यो भिडियो सिडियो बनाएर भोइस मेसेज गर्नु हुँदैन, त्यसलाई बोलाएर कहाँ आइन्छ त त्यहीँ जाने, आफै जाने, भेट्नु जाने क्या, हानिहाल्ने मुजीलाई। त्यो चाहिँ अर्काको बारेमा त्यसरी बोल्नु पाउँछ, सोसियल मिडियामा आएर मेसेज गर्नु पाउँछ, कन्सर्ट तात्तिनाले हान्नुपर्छ क्या त्यस्तो मुजीलाई। म डाइरेक्ट होइन अब मुख छाड्यो होला होइन, अब सरी त्यसको लागि होइन, तर मलाई एकदम लास्ट प्रेसर तात्यो क्या मलाई त्यो यो मुजी यो सुन्दाखेरि चाहिँ। अलिकति मान्छे भइसकेपछि होइन मान्छे जस्तो व्यवहार गर्नुपर्छ, जेसुकै गरोस् यार, अर्काको जेसुकै गरोस् होइन, ऊ हेर्नु मन लाग्यो हेरेन, हेर्नु मन लाग्यो नहेर्ने यार, सक्यो त, किन त्यो आलोचना बढी क्या होइन। आलोचना गरेर त काम छैन, मनपर्छ भने हेर, मन पर्दैन भने नहेर, त्यो अर्काको पर्सनल लाइफमा फ्यामिलीमा घुस्ने कुरो छैन। ल ठिक छ, उसलाई भनौँ, उसलाई भनेसम्म त ल ठिकै छ यार, बाउ आमा होइन, दाजु बहिनी भाइ, यो राम्रो होइन है। म सिधै भन्छु होइन, त्यो को हो नि होइन, मैले भेटेँ भने त्यसलाई म फेरि ल यति भन्दै होइन अब के भन्छ तपाईँहरूले पनि त्यहाँनिर हेरेर आफ्नो प्रतिक्रिया राख्नु होला के कस्तो लाग्छ होइन। मलाई चाहिँ एकदम टेम्पर हाई भएर चाहिँ मैले भिडियो बनाएको होइन, अनि अब तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूले पनि हेरेर आफ्नो आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ होइन। त्यति भन्दै सबैलाई यदि मैले आवसमा आएर होइन अलिकति छाडा शब्द बोलेको छु माफ गरिदिनु होला होइन, किनभने अब खुन तात्यो होइन, खुन तात्यो, त्यही भएर चाहिँ मैले हानिदिएको होइन, मायासलाई म हानिदिएको क्या आज चाहिँ होइन। अब कति चुप लागेर बस्ने यार, यसो हेर्दा पनि मायासलाई अलिकति चित्त नबुझ्ने क्या यस्तो होइन, त्यही भएर चाहिँ अब माइन्ड नगर्नु होला होइन, रफ शब्द बोलेको छु होइन, त्यसले गर्दाखेरि त्यसलाई इग्नोर गर्नु होला, राम्रो कुराहरू मात्रै लिनु होला भन्दै सबैजनालाई धन्यवाद। म चाहिँ मेरो भिडियो चाहिँ अब मैले चाहिँ भिडियो किन नबनाएको भन्दाखेरि अहिले युट्युबमा पोस्ट नगरेको भने चाहिँ अलिकति होइन मोबाइलको कमी कमजोरी छ, त्यही भएर अहिले भिडियो नै राम्रो आउन्न होइन, त्यही भएर मैले त्यही पोस्ट नगरेको। त्यसले गर्दाखेरि सबैजनालाई जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, मलाई माया गर्नुपर्छ, सबैजनालाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद भन्दै फेरि पनि भेटौँला छिट्टै अर्को भिडियोमा भन्दै सबैजना खुसी रहनुहोला, सुखी रहनुहोला होइन, अरूलाई जे पाए त्यही नभन्नु होला, आफ्नो आफ्नो काममा काम राख्नुहोला, आफ्नो जीवनमा फोकस गर्नुहोला। अरूले जेसुकै गरोस् होइन, मतलब भएन, तपाईँहरूलाई मन लागे हेर्नु, मन नलागे नहेरिदिनु।